एमाले नेता महेश बस्नेतको मधेस लक्षित हेपाहा टिप्पणीको घटना सेलाउन नपाउँदै पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि मधेस लक्षित क्षुद्र टिप्पणी गरेका छन्। गौरीगञ्ज दर्पण डटकममा स्वागत छ, म मदन राजवंशी। एक अन्तर्वार्ताका क्रममा ओलीले आफ्नो निर्वाचन क्षेत्रको दमक नगरपालिकालाई व्यवस्थित नगरपालिकाको उपमा दिँदै मधेसका जिल्लाहरू फोहोरी रहेको बताएका छन्। उनी झापा क्षेत्र नम्बर 5 का आफ्ना प्रतिद्वन्द्वी बालेन्द्र शाहलाई इङ्गित गर्दै तराई मधेसमा इन्धनका रूपमा गुइठा बालिने चलनलाई फोहोरी र असभ्यको संज्ञा दिएका छन्। यो सुन्नुहोस्।
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ। अब उहाँ त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा अब उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन।
तीन तीन पटकसम्म प्रधानमन्त्री भइसकेका र झापा क्षेत्र नम्बर 5बाट 5 पटकसम्म निर्वाचित भइसकेका केपी शर्मा ओली यसपटक पनि झापा क्षेत्र नम्बर 5बाटै चुनाव लडिरहेका छन्। सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको भिडियोमा उनले महोत्तरी र धनुषा जिल्लाका मानिस फोहोरी र असभ्य भएको र त्यही क्षेत्रबाट आएको बालेन पनि झापामा गोइठा बाल्न त सिकाउने होला नि भन्दै व्यङ्ग्य गरेको देखिन्छ। तर केपी ओलीकै निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 का अधिकांश जनता अझै पनि इन्धनका लागि गुइठामै निर्भर छन् भन्ने कुरा सायद उनलाई नै थाहा नहोला। यो भिडियो भाइरल भएपछि हामीले उनकै निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 मा पर्ने गौरीगञ्ज गाउँपालिकाका केही बस्तीहरूमा पुगेर यो भिडियो सामग्री तयार पारेका छौँ। गौरीगञ्ज गाउँपालिकाको 4वटा वडा झापा क्षेत्र नम्बर 5 अन्तर्गत पर्दछ। वडा नम्बर 3 देखि 6 सम्मका वडाहरू क्षेत्र नम्बर 5 अर्थात् पूर्व प्रधानमन्त्री ओलीकै निर्वाचन क्षेत्र अन्तर्गत पर्दछन्। यी चारवटै वडाका अधिकांश जनता अझै पनि इन्धनका लागि गुइठामै निर्भर छन्। अचम्मको कुरा त के छ भने यी चारवटा वडामध्ये वडा नम्बर 3, 4 र 5 मा ओलीकै पार्टी एमालेकै वडाध्यक्षहरू निर्वाचित भएका छन्। बिहान बेलुकी गोठबाट निस्किने गोबरहरूलाई सनपाटको सन्ठीमा बेरेर वा खुला चौरमा गोबरलाई सुकाएर बनाइने गुइठालाई यहाँ स्थानीय भाषामा गर्नी, गर्हा वा घस्सी भनिन्छ। गौरीगञ्ज बजार क्षेत्र छोडेर गौरीगञ्जका जुनसुकै ग्रामीण बस्तीमा छिरे पनि सडक किनारामा सुकाउन राखिएका यस्ता गुइठा अर्थात् गर्नी, गर्हा वा घस्सीहरू प्रशस्तै देख्न पाइन्छ। यहाँका ग्रामीण भेगका अधिकांश जनता खाना पकाउने इन्धनका लागि यही गुइठामा नै निर्भर छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यस क्षेत्रमा 2064 सालमा बाहेक 2048 सालदेखि लगातार जित हासिल गर्दै यस क्षेत्रको प्रतिनिधित्व गर्दै आएका छन्। अब प्रश्न उठ्छ, 2048 सालदेखि लगातार जित्दै आएका ओलीले यस क्षेत्रभित्र केवल दमकलाई मात्र किन हेरे? यसै क्षेत्रबाट प्रतिनिधित्व गर्दै 3 पटकसम्म प्रधानमन्त्री बनेका उनले केवल आफूलाई दमक नगरपालिकाको मेयरका रूपमा मात्र प्रस्तुत गरे। होइन भने दमक बाहिरका उनकै क्षेत्रका गाउँहरू अझै पनि इन्धनका लागि किन गुइठामै निर्भर छन्? ती ग्रामीण क्षेत्रहरूमा गुइठा विस्थापनका लागि किन कुनै कार्यक्रम ल्याइएन? एमाले जनहरूसँग यसको जवाब छ? कुनै बेला यिनले घर घरमा खाना पकाउने ग्यासको पाइपलाइन जोड्ने हावादारी भाषण ठोकेको यो क्षेत्रका जनताहरूले अझै बिर्सिएका छैनन्।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
यसपटक भोट माग्न आउँदा कुन घरको भान्सामा ओलीले ग्यासको पाइपलाइन जोडे भनेर प्रश्न पनि गर्ने कि? ओलीले भने जस्तो गुइठा बाल्नु के असभ्यताको प्रतीक हो? जवाब आउँछ होइन। विपन्न परिवारमा मात्र होइन, तल्लो भेगका सम्पन्न परिवारहरूका भान्सामा पनि गुइठा नै प्रयोग हुने गरेको छ। गाउँघरतिर गाईबस्तुको गोबर प्रशस्तै हुने, गोठबाट खेर जाने गोबरहरूलाई सुकाएर बनाइएको गुइठाबाट दाउराको तुलनामा धुवाँ कम आउने र खाना पनि छिट्टै पाक्ने भएर ग्रामीण क्षेत्रमा गुइठाको लोकप्रियता दाउराको तुलनामा बढी छ।
दाउरा सजिलै नपाइने र एलपी ग्यास लिन पनि बजार जानुपर्ने झन्झटका कारण पनि गाउँघरतिर गुइठाको लोकप्रियता बढेको हो। आफ्नै गाउँघरमा प्रशस्तै उपलब्ध हुने गोबरलाई सुकाएर इन्धनका रूपमा प्रयोग गर्नु असभ्यताको प्रतीक नभई स्थानीय ज्ञान र सिपको सदुपयोग हो। यो परम्परागत ज्ञान र सिप मधेसको परम्परासँग समेत जोडिएको छ। रैथाने ज्ञान र सिपलाई सदुपयोग गर्नुको साटो राज्य सत्ताको माथिल्लो तहमा पुगेका व्यक्तिबाट त्यसलाई अपहेलित गर्नु मधेस र मधेसी जनताप्रतिको हेपाहा प्रवृत्ति हो। विभेदको सिमाना यतिमै रोकिएको छैन। यसै क्षेत्रबाट 5-5 पटकसम्म सांसद बनिसकेका र 3 पटकसम्म प्रधानमन्त्री बनिसकेका केपी शर्मा ओलीले दमक बाहेकका गाउँलाई उनकै भाषामा सभ्यताको मूल बाटोसम्म ल्याउन किन सकेनन्? भौतिक विकास र मानवीय विकासमा दमकको तुलनामा तल्लो क्षेत्रका जनतालाई किन विभेद गरियो? आफ्नै क्षेत्रमा गोइठा र परम्परागत चुल्हो विस्थापन गर्न नसक्ने ओलीले मधेसको महोत्तरी र धनुषाका जनतालाई फोहोरी र असभ्य भन्न मिल्छ?